नमस्ते साथीहरू, जति पनि कोशीको तयारीमा हुनुहुन्छ, प्राविधिक अप्राविधिक सबैलाई एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट नोट है। कोशी प्रदेशको आवधिक योजना भन्ने सबैको सिलेबसमा रह्या होला, तपाईहरूलाई थाहा नै छ यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा। प्राविधिक अप्राविधिक जुन यही फागुनको 30 गते या जुनसुकै इक्जामको लागि कोशी प्रदेश यदि लोकसेवा दिँदै हुनुहुन्छ भने उहाँहरूको लागि कोशी प्रदेशको चालु आवधिक योजना एकदमै इम्पोर्टेन्ट हुनुपर्छ है। सो तपाईको अहिले चाहिँ कोशी प्रदेशमा दोस्रो पञ्चवर्षीय योजना चाहिँ चलिरहेको छ। कहिलेदेखि त भन्दाखेरि चाहिँ 2081/82 देखि 2085/86 सम्म चाहिँ तपाईको चालु आवधिक योजना दोस्रो पञ्चवर्षीय योजना चाहिँ सञ्चालनमा रहेको छ है। यसका मुख्य मुख्य बुँदाहरू हामी फर्स्ट पेपर र सेकेन्ड पेपरमा के के सोध्छ हामी त्योबारे छलफल गरौँ है। एकदमै इम्पोर्टेन्ट छ। हेर्नु त, यो दोस्रो आवधिक योजना कहिलेसम्म रहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको 2081/82 देखि 85/86 सम्म चाहिँ यो चालु रहेको छ। यो लागू चाहिँ 2081 साउन 1 गते भएको थियो भने यसमा जम्मा परिच्छेद 9वटा, अनुसूची 2वटा रहेका छन् है साथीहरू। भनेपछि यसमा चाहिँ तपाईँको दीर्घकालीन सोच के रहेको छ त कोशी प्रदेशको आवधिक योजनाको भन्दाखेरि चाहिँ हेर्नु त तपाईँको सोच चाहिँ स्वच्छ, सुखी र समुन्नत प्रदेश भन्ने रहेको छ है। फर्स्ट पेपरमा एकदमै इम्पोर्टेन्ट यो सोध्न सक्छ, याद गर्नुहोला। स्वच्छ, सुखी र समुन्नत प्रदेश भनेर दीर्घकालीन सोच रहेको छ है। त्यसै गरी यसमा चाहिँ लक्ष्य के रहेको छ भन्न सक्छ। लक्ष्य चाहिँ कोशी प्रदेशको आवधिक योजनाको लक्ष्य चाहिँ तपाईँको के रहेको छ त भन्दाखेरि हेर्नु त, शान्ति, समानता र सुशासन सहितको लगानी मैत्री समृद्धि प्रदेश निर्माण भनेर चाहिँ लक्ष्य रहेको छ है। तपाईँहरूले गण्डकी दिनु भएको थियो भने त्यहाँ पनि त्यो गण्डकी प्रदेशको चाहिँ लक्ष्य आवधिक योजनाको लक्ष्य सोधेको छ, त्यहाँ पनि सोध्न सक्छ है। याद गर्नुहोला, शान्ति, समानता र सुशासन सहितको लगानी मैत्री समृद्धि प्रदेश निर्माण भनेर है। याद गर्नुहोला, शान्ति, समानता र सुशासन सहितको लगानी मैत्री समृद्धि प्रदेश निर्माण भनेर लक्ष्य रहेको छ। उद्देश्य चाहिँ चारवटा रहेका छन् है। यस योजनाका उद्देश्यहरू निम्न अनुसार छन्। के के छन् त उद्देश्य भन्दाखेरि चाहिँ फर्स्ट पेपरमा त्यति सोध्दैन, सेकेन्ड पेपरमा चाहिँ एकदमै इम्पोर्टेन्ट रहने गर्दछ र कहिलेकाहीँ तलका मध्ये कोशी प्रदेशको आवधिक योजनाको लक्ष्य देखामध्ये कुन हो वा कुन होइन भनेर सोध्न सक्छ है। चारवटा अप्सन त्यही पनि बुझौँ सरसरी है। पहिलो चाहिँ रहेको छ तपाईँको कृषि, उद्योग र सेवा क्षेत्रमा लगानीको वातावरण तयारी गरी प्रविधि मैत्री उत्पादन तथा उत्पादकत्व वृद्धि मार्फत सम्पन्न नागरिक र समुन्नत प्रदेश निर्माण भन्ने रहेको छ है। दोस्रो चाहिँ शिक्षा स्वास्थ्य। पहिलो चाहिँ कृषि भनेर बुझ्ने के साथीहरू, दोस्रो चाहिँ के भनेको छ भने शिक्षाको कुरा गरेको छ। शिक्षामा जस्तै स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा लगायतका सामाजिक विकासको क्षेत्रमा लगानी अभिवृद्धि गरी सामाजिक न्यायसहित नागरिक खुसी वृद्धि गर्ने भन्ने छ। अनि तेस्रो चाहिँ के रहेको छ त प्रादेशिक है। पहिलो कृषि, दोस्रो शिक्षा, तेस्रो चाहिँ प्रदेशका भौतिक तथा सामाजिक पूर्वाधारको उच्चतम उपयोग गरी समृद्धि हासिल गर्नु भनेको छ। चौथो चाहिँ प्रदेशमा, तेस्रो र चौथो प्रदेशमा छ। हेर्नु त तेस्रो केमा छ त प्रदेशमा भौतिक तथा सामाजिक भनेको छ। चौथो भनेको छ तपाईँको प्रदेशमा सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रको सेवा प्रवाह नागरिक मैत्री बनाई प्रत्येक नागरिकमा शान्ति, सुरक्षा र सुशासन अनुभूति गर्न सक्ने वातावरण तयार गर्ने भनेर चाहिँ रहेको छ है। त्यसै गरी तपाईँको रणनीति भन्न सक्छ। रणनीति चाहिँ तपाईँको 8वटा छन् है। यो चाहिँ अब रणनीति लेख भनेर सेकेन्ड पेपरमा सोध्न सक्छ, फर्स्ट पेपरमा चाहिँ त्यति महत्त्व हुँदैन, तर कहिलेकाहीँ कोशी प्रदेशको आवधिक योजनाका रणनीति कतिवटा रहेका छन् भन्न सक्छ, त्यो चाहिँ 8वटा है। यो चाहिँ ख्याल गर्नुहोला। एकदमै इम्पोर्टेन्ट भनेको यहाँबाट सोध्न सक्छ है। फर्स्ट पेपरको लागि एकदमै इम्पोर्टेन्ट भनेको यहाँबाट सोध्न सक्छ। हेर्नु त यसमा चाहिँ आर्थिक वृद्धि दर कति छ भन्न सक्छ। यो चाहिँ तपाईँको अनुमानित चाहिँ 3.51, तर लक्ष्य चाहिँ तपाईँको दोस्रो आवधिक योजनाको लक्ष्य कति छ त 7.55 है, 7.55, 55 है। याद गर्नुहोला, दोस्रो आवधिक योजना 2081/82 देखि 85/86 को दोस्रो आवधिक योजनाको कोशी प्रदेशको आर्थिक वृद्धि दर लक्ष्य कति छ भन्न सक्छ, त्यो चाहिँ तपाईँको 7.55 है।
आधारितमा चाहिँ तपाईँको आधार चाहिँ 3.51 है। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ तपाईँको कति छ त? $1336 छ। कति पुर्याउने लक्ष्य राखेको छ त दोस्रो आवधिक योजनाले? तपाईँको 1645 है, 1645 है। साथीहरू नझुक्किनु होला है, धेरै इम्पोर्टेन्ट छ यो चाहिँ, याद गर्नु होला। म भनिरहेको छु धेरै इम्पोर्टेन्ट छ है। कोशी प्रदेशको दोस्रो आवधिक योजनाले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य राखेको छ भन्ने छ। यो चाहिँ तपाईँको हाल चाहिँ आधारमा चाहिँ तपाईँको 70.20% छ। यसले चाहिँ तपाईँको दोस्रो आवधिक योजनाले चाहिँ 12%मा झार्ने लक्ष्य राखेको छ है, याद गर्नु होला है। त्यसै गरी बेरोजगारी दर चाहिँ तपाईँको 9.5 छ, यसबाट चाहिँ तपाईँको 5.4मा चाहिँ झार्ने लक्ष्य राखेको छ है। 5.4मा चाहिँ झार्ने लक्ष्य राखेको छ है। आम्दानी माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्या अनुपातमा चाहिँ 1% भनेको छ। यो चाहिँ त्यति फरक परेन है। यो एकदमै हेर्नु त, अपेक्षित आयु चाहिँ तपाईँको 72 वर्ष चाहिँ लक्ष्य राखेको छ, 70.6बाट 72% चाहिँ लक्ष्य राखेको छ है। मातृ मृत्यु दर प्रति लाख जीवित जनसङ्ख्या तपाईँको 70 है, 143बाट 70मा चाहिँ झार्ने लक्ष्य राखेको छ है साथीहरू। त्यसै गरी यहाँ हेर्नु त एकदमै यहाँ पनि इम्पोर्टेन्ट 5 वर्ष मुनिका बालबालिकाको मृत्यु प्रति हजार जीवित जन्मदर भनेको छ। यसमा चाहिँ 31बाट 20 पुर्याउने लक्ष्य राखेको छ है। साक्षरता दर चाहिँ तपाईँको 81.2 छ, तर यसलाई चाहिँ 90% पुर्याउने लक्ष्य राखेको छ है कोशी प्रदेशले 90 है। तपाईँको श्रम शक्ति सहभागिता दर चाहिँ तपाईँको 40बाट चाहिँ 60 पुर्याउने लक्ष्य राखेको छ। यदि तपाईँको यो चाहिँ कोशी हो है, कोशी विशेष हो, यो चाहिँ कोशी विशेष हो साथीहरू, तपाईँहरूलाई थाहा नै छ। राष्ट्रिय हेर्न चाहनुहुन्छ भनेपछि राष्ट्रिय चाहिँ यसै युट्युब च्यानलमा छ, भित्र गएर खोजेर हेर्नु होला है, यही युट्युब च्यानलमा छ है राष्ट्रिय पनि है। यदि तपाईँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकचोटि सब्सक्राइब गर्नुहोला, किनभने हामीले नयाँ यस्तै लोकसेवा रिलेटेड भिडियोहरू हाल्नेछौँ र यो हाल्ने बित्तिकै तपाईँसँग चाहिँ नोटिफिकेसन आउनेछ। सो तपाईँ सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला है। त्यसै गरी श्रम शक्ति सहभागिता दर चाहिँ 40बाट चाहिँ 60 पुर्याउने भनिहालेँ मैले। लैङ्गिक विकास चाहिँ तपाईँको 0.90बाट 0.92 पुर्याउने भनिहालेँ। डिजिटल साक्षरता दर चाहिँ तपाईँको 80बाट 90 पुर्याउने है लक्ष्य राखेको छ। विद्युत उत्पादन चाहिँ तपाईँको 547 मेगावाट अलरेडी छ, यसलाई चाहिँ 2200 मेगावाट चाहिँ कोशी प्रदेशको दोस्रो आवधिक योजनाले चाहिँ लक्ष्य चाहिँ 547बाट 2200 पुर्याउने लक्ष्य राखेको छ है विद्युत उत्पादन है। त्यसै गरी साथीहरू अरू चाहिँ यसमा चाहिँ भ्रष्टाचार न्यूनीकरणको अनुभूति चाहिँ 40बाट 45%मा चाहिँ पुर्याउने चाहिँ अनुभूति राखेको छ भनौँ। त्यसै गरी बेरुजु भनेको छ, बेरुजु चाहिँ 2.5 50 छ, यसलाई चाहिँ 1.30मा झार्ने लक्ष्य राखेको छ भने राष्ट्रिय परिचय पत्र प्राप्त गरेको जनसङ्ख्या 41% छ, 41 छ, यसलाई चाहिँ 1100 चाहिँ 50 पुर्याउने चाहिँ लक्ष्य राखेको छ है, 1150। विधिको शासन चाहिँ तपाईँको 0.60 छ, यसलाई 0.82 पुर्याउने चाहिँ लक्ष्य राखेको छ है। एकदमै इम्पोर्टेन्ट भनेको यहाँनिर हेर्नु त बेरोजगारी युवा दर 16देखि 40 वर्षका है, 40 वर्ष मुनि 16 वर्ष माथिकालाई चाहिँ तपाईँको न्यूनतम चाहिँ 33% छ, यसलाई चाहिँ अब चाहिँ बेरोजगारी दर चाहिँ 20%मा झार्ने चाहिँ तपाईँको लक्ष्य रहेको छ है। प्रदेशको कालोपत्रे सडक चाहिँ तपाईँको 538 किलोमिटर छ भने यसलाई चाहिँ 1350 पुर्याउने लक्ष्य रहेको छ है।